Welcome to Easy Nepal.
नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी कक्षा 11 को सब्सिडारी बुक अन्तर्गतको चाहिँ सेल्स बुक र सेल्स एकाउन्टसँग रिलेटेड आज हामी भिडियो बनाउँदैछौँ। र विशेष गरी मैले तपाईहरुलाई इक्जाममा आउने टाइपको एकदम इम्पोर्टेन्ट क्वेसनहरू र विशेष गरी अस्मिता पब्लिकेसनको बुकबाट क्वेसन सल्युसन गरेको छु र म तपाईहरुलाई यहाँ बोर्डमा पनि क्वेसन डिस्प्ले गराउने छु र तपाईहरुले प्र्याक्टिस गर्दा चाहिँ आफआफ्नो बुकबाट क्वेसन ब्याङ्कहरूबाट प्र्याक्टिस गर्न सक्नुहुनेछ है त। र म तपाईहरुलाई जहिले पनि भिडियो हेर्दाखेरि स्टार्टिङबाट पार्ट 1, पार्ट 2, पार्ट 3 सिरियल्ली भिडियो हेर्नु हुन अनुरोध गर्दछु। साथै मैले तपाईहरुलाई कक्षा 11 को प्लेलिस्ट छुट्टै बनाइदिएको छु, जहाँ हाम्रो सम्पूर्ण च्याप्टरहरूको चाहिँ सिरियल्ली चाहिँ भिडियो बनाइदिएको छु। तपाईहरुले प्लेलिस्टबाट भिडियो हेर्नुभयो भने सबै च्याप्टर सिरियल्ली हेर्न सक्नुहुनेछ है त। ओके, ढिला नगरिकन म तपाईहरुलाई यहाँ क्वेसन सुरु गर्दैछु र बोर्डमा पनि क्वेसन डिस्प्ले गराइदिएको छु है त। त्यसो भएदेखि यहाँनिर सेल्स बुक र सेल्स एकाउन्टसँग रिलेटेड क्वेसन छ, क्वेसन ध्यान दिनु होला है त। सबभन्दा पहिला सुरु यहाँ consider the following information of Nirajan भनेर दिएको छ यहाँ। र विशेष गरी हामीले सेल्स बुक बनाउँदैछौँ। सबभन्दा पहिला उधारोमा बेचेको सामानहरू र एउटै खालका नेचरका सामानहरू हुनु पर्यो है। ओके, यहाँनिर सबभन्दा पहिला कार्तिक 13 गते sold fan on credit to Mohan of Mechi भनेर दिएको छ। उधारोमा बेचेको हो, मोहन अफ मेची भनेर दिएको छ। यहाँनिर टेबल फ्यान र सिलिङ फ्यानको इन्फर्मेसन दिएको छ। त्यसो भएदेखि कार्तिक 13 गते सबभन्दा पहिला सुरु यहाँ 13 गते कार्तिक भनेर मैले लेखेँ। यहाँ मोहन अफ मेची भनेर दिएको छ हामीलाई, मोहन अफ मेची भनेर दिएको छ। के के सेल्स गरेको छ हेरौँ है त। 300 table fan at the rate 1000 each भनेर दिएको छ सुरुमा। 300 table fan at the rate rupees कति भन्दा 1000 इच, 1000 इच भनेर दिएको छ। 300 वटा बिक्री गरेको छ फ्यान 1000 को दरले भनेपछि यो कति हुन्छ भन्दाखेरि 300000, यो 3 लाख रुपियाँको चाहिँ टेबल फ्यान बिक्री गरेको रहेछ। त्यस्तै अर्को के दिएको छ भन्दा 400 वटा ceiling fan at the rate 1200 each भनेर दिएको छ। 400 वटा ceiling fan at the rate rupees कति भनेर दिएको छ भन्दा 1200 इच भनेर दिएको छ। 12 चौक 48, यो हुन्छ 4,80,000। यसमा यो दुईटा इन्फर्मेसन मात्रै छ र यो दुईटालाई हामी टोटल गरिदिन्छौँ। 4,80,000, यो हुन्छ 7,80,000 टोटल। यो भइहाल्यो। कार्तिक 13 गतेको इन्फर्मेसन सकियो है त। त्यस्तै अर्को इन्फर्मेसन दिएको छ हामीलाई कार्तिक 18 गतेको र कार्तिक 18 गतेमा हामीलाई के इन्फर्मेसन दिएको छ त भन्दाखेरि sold fan on credit to Sohan of Syangja भनेर दिएको छ 18 गते। यो पनि उधारोमा बेचेको छ, यसलाई हामी चढाउँछौँ। 18 गते कार्तिकको हामीलाई सोहन अफ स्याङ्जा भनेर दिएको छ। सोहन अफ स्याङ्जा भनेर हामीलाई दिएको छ र यहाँ 800 वटा ceiling fan at the rate 1700 each भनेको छ सुरुमा। 800 वटा ceiling fan at the rate rupees 1700 each भनेर दिएको छ एउटा। अर्को फेरि 600 वटा table fan at the rate 1400 each। अर्को फेरि हामीलाई 600 वटा table fan at the rate rupees कति भन्दाखेरि 1400 इच भनेर दिएको छ। यो दुईटै इन्फर्मेसनहरू चढ्छन् र यसमा चाहिँ हामीलाई ट्रेड डिस्काउन्ट पनि दिएको छ, क्यालकुलेसन गर्नु पर्ला है त। त्यसो भए हामीले क्यालकुलेसनको लागि सबभन्दा पहिला 800 इन्टु 1700, 800 इन्टु 1700 गर्दाखेरि 13,60,000 को हुन्छ। यो सुरुमा हुन्छ यो 13,60,000 को। त्यसपछि अर्को इन्फर्मेसन छ 600 वटा टेबल फ्यान 1400 को दरले, 600 वटा टेबल फ्यान 1400 को दरले 8,40,000 हुन्छ, 8,40,000 हुन्छ। अब हामीले यसलाई पनि टोटल गरेर पारिपट्टि लेख्थ्यौँ, तर यसमा चाहिँ क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि ट्रेड डिस्काउन्ट तल्लो लाइनमा दिएको छ कि तल्लो लाइनमा ट्रेड डिस्काउन्ट 10% भनेर दिएको छ। तल्लो लाइनमा दिएको भनेको यो दुइटैको लागि हो के, त्यो डिस्काउन्ट यो दुइटैको लागि हो। हामीलाई जस्तै टेबल यो सिलिङ फ्यानको लाइनमा दिएको भए त्यो डिस्काउन्ट सिलिङ फ्यानको मात्रै हुन्थ्यो, टेबल फ्यानको लाइनमै दिएको भए टेबल फ्यानको हुन्थ्यो, तर तल्लो लाइनमा दियो भने त्यो डिस्काउन्ट यो दुइटैको लागि हुन्छ है, यो सिलिङ र टेबल दुइटैको लागि हुन्छ। त्यसो भए दुइटैको लागि डिस्काउन्ट भनेपछि पहिला यो दुईटा एमाउन्टलाई जोड्छु म। 8,40,000 प्लस 13,60,000, यो 22 लाख हुन्छ ठ्याक्कै। 22, 1 2 3 4 5, 22 लाख हुन्छ। यसबाट हामीले 10% ट्रेड डिस्काउन्ट दुइटैको हो नि त डिस्काउन्ट है, त्यसैले लेस गर्छौँ हामीले के त भन्दाखेरि लेस गर्छौँ ट्रेड डिस्काउन्ट 10% on both भनेको 22 लाखकै, 22 लाखको 10% भनेको 2,20,000 हुन्छ। 22 लाखबाट चाहिँ हामीले के गर्नु पर्यो त लेस गर्नु पर्यो 2,20,000 गर्दा 19,80,000 हुन्छ। यो चाहिँ हाम्रो 19,80,000 हुन्छ। ल, यति गरिसकेपछि हामीले अर्को पनि इन्फर्मेसन दिएको छ हामीलाई, हेर्नुहोस् है त। अर्को हामीलाई कार्तिक 26 गतेको पनि इन्फर्मेसन दिएको छ। कार्तिक 26 गते पनि टेबल फ्यान र सिलिङ फ्यानकै इन्फर्मेसन हो, तर कार्तिक 26 गते चाहिँ sold fan for cash to Roshan of Rampur भनेर दिएको छ। यो चाहिँ हामीलाई केमा बिक्री गरेको छ भन्दा क्यासमा बिक्री गरेको छ। क्यासमा बिक्री गरेको ट्रान्जेक्सन सेल्स बुकमा चढ्दैन, यहाँ उधारोमा बिक्री गरेको मात्रै चल्छ, सेल्समा बिक्री गरेको ट्रान्जेक्सन यसमा चढ्दैन। त्यसैले हाम्रो यो दुईटा इन्फर्मेसन मात्रै चढ्छ। सेल्समा बिक्री गरेको चाहिँ हामीले अहिले कहाँ लगेर चढाउँछौँ भन्दा सेल्स एकाउन्टमा। सेल्स बुकमा चाहिँ उधारो मात्रै, सेल्स एकाउन्टमा चाहिँ हामीले उधारो प्लस क्यास दुइटै चढाउँछौँ है त। ओके, त्यसो भए अब यो दुईटालाई जोडिदिन्छौँ हामीले, 19,80,000 प्लस 7,80,000, यो दुईटा गर्दाखेरि हुन्छ 27,60,000। ल है त, यो दुईटा गर्दाखेरि टोटल यो चाहिँ हाम्रो के हो त भन्दा टोटल भनेको चाहिँ 27,60,000। हाम्रो यो सेल्स बुक सकिसकेको छ है, सेल्स बुक सकिसकेको छ। अब हामीले सेल्स एकाउन्ट बनाउनु पर्छ, तर सेल्स एकाउन्ट बनाउनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा कुरा भन्छु कि सेल्स एकाउन्टमा त क्यासको इन्फर्मेसन नै चढ्छ नि त। यहाँ क्यासमा कतिको सामान बेचेको छ हेरौँ त। 30वटा टेबल फ्यान 1500 को दरले, 50वटा सिलिङ फ्यान 1600 को दरले। सेल्स बुक र सेल्स एकाउन्ट म तपाईँहरूलाई दुइटै बनाउन सिकाउँछु। सेल्स यहाँ क्यासमा बेचेको सामान म तपाईँहरूलाई रेकर्ड राखिदिन्छु है त। 30वटा टेबल फ्यान 1500 को दरले, ओके, 30वटा टेबल फ्यान 1500 को दरले एउटा, र अर्को के छ भन्दा 50वटा सिलिङ फ्यान 1600 को दरले, 50वटा सिलिङ फ्यान 1600 को दरले कति हुन्छ यो टोटल हेरौँ है त। 15 तिया 45 हुन्छ, 45,000 हुन्छ, 16 पञ्चे 80 हुन्छ, 80,000 हुन्छ। ल ओके, त्यसो भए 80,000 र 45,000 गर्दाखेरि 1,25,000 हुन्छ हाम्रो यो 1,25,000, 1,25,000। मैले यो चाहिँ तपाईँहरूलाई किन देखाएको त भन्दा यो चाहिँ क्यासमा सोल्ड गरेको सामान हो। यो चाहिँ केमा सोल्ड गरेको सामान हो त भन्दा क्यासमा बिक्री गरेको सामान हो। त्यसो भए क्यासमा बिक्री गरेको टोटल सामान भनेको 1,25,000 को रहेछ र उधारोमा बेचेको चाहिँ कति रहेछ भन्दा 27,60,000 उधारोमा बेचेको, उधारोमा बेचेको चाहिँ 27,60,000 क्रेडिट, टोटल क्रेडिट है त। क्रेडिट चाहिँ टोटल कति त भन्दा 27,60,000। त्यसो भए यो दुइटै क्यासको 1,25,000, उधारोको 27,60,000, यो दुइटैलाई हामीले कहाँ चाहिँ चढाउनुपर्छ त भन्दा सेल्स एकाउन्टमा चाहिँ चढाउनुपर्छ। म तपाईँहरूलाई यसपछि सेल्स एकाउन्ट चढाउँछु, यो कृपया तपाईँहरूले यसलाई कम्प्लिट गर्नुहोस् है त। ओके, मैले तपाईँहरूलाई यहाँ यतिखेर सेल्स एकाउन्टको पनि फर्मेट रेडी गरिदिइसकेको छु। Date particular JF amount debit साइडमा पनि र क्रेडिट साइडमा पनि डेट पार्टिकुलर जेएफ एमाउन्ट हुन्छ। र अर्को कुरा हामीले पर्चेज एकाउन्ट बनाउने बेलामा डेबिट साइडमा पोस्टिङ गरेको थियौँ र यो सेल्स एकाउन्ट बनाउने बेलामा जहिले पनि हामीले क्रेडिट साइडमा पोस्टिङ गर्छौँ। याद गर्नु होला है, पर्चेज डेबिट साइडमा, सेल्स एकाउन्ट बनाउँदा क्रेडिट साइडमा। र यो सेल्स एकाउन्टमा चाहिँ मैले तपाईँहरूलाई भनिसकेको छु कि क्यासमा बेचेको पनि पर्छ, उधारोमा बेचेको पनि पर्छ। पर्चेज एकाउन्टमा चाहिँ क्यासमा बेचेको पनि पर्छ र उधारोमा बिक्री गरेको पनि पर्छ। र सबभन्दा पहिला सुरु म तपाईँहरूलाई यहाँ क्यासमा बेचेको सामानको इन्ट्रिज देखाउँछु। हामीलाई यहाँ क्यासमा बेचेको 1,25,000 को छ र उधारोमा बेचेको 27,60,000 को छ। याद गर्नुहोला क्वेसन पनि तपाईहरुले। सबभन्दा सुरुमा त यहाँ दुईवटा आइटम अर्थात् कार्तिक 26 गतेको चाहिँ तपाईहरुलाई यहाँ टोटल कति क्यासमा बिक्री गरेको छ त भन्दाखेरि 1,25,000 को सामान चाहिँ क्यासमा बिक्री गरेको छ। यहाँ डिस्काउन्टहरू केही पनि दिएको छैन। त्यसो भएदेखि बाई क्यास एकाउन्ट भनेर सबभन्दा पहिला सुरुमा तपाईहरुलाई 1,25,000 रुपियाँ लेख्छु र अर्को यो चाहिँ क्यासमा किनेको भयो। अब उधारोको टोटल पनि लेख्नुपर्छ, त्यो चाहिँ लास्टमा लेख्छौँ हामी। 30 कार्तिक भनेर लेखिदिन्छु म तपाईहरुलाई। उधारोको टोटललाई चाहिँ हामी के लेखिदिन्छौँ भन्दा बाई सन्ड्रिज एकाउन्ट। अब यहाँनिर चाहिँ तपाईहरु झुक्किनुहुन्छ, काहीँ काहीँ सन्ड्रिज डेप्टर्स लेखा देखिन्छ, काहीँ काहीँ सन्ड्रिज क्रेडिटर्स लेखा देखिन्छ। हो, त्यसैले गर्दाखेरि बरु सबै ठाउँमा तपाईहरुले सन्ड्रिज लेख्नुभयो भने मिल्छ। डेप्टर्स क्रेडिटर्स केही पनि नलेखेर सबै ठाउँमा जहाँ जहाँ एकाउन्ट बनाउनुहुन्छ तपाईहरुले सबै ठाउँमा सन्ड्रिज लेखिदिनु भयो भने केही समस्या हुँदैन है त। ओके, त्यसो भएदेखि यो चाहिँ उधारोमा किनेको टोटल है 27,60,000, 27,60,000 यो चाहिँ टोटल भयो। यति गरिसकेपछि हाम्रो हिसाब सकिन्छ, अरू कुनै पनि पोस्टिङ गरिरहनु पर्दैन। अब यसलाई हामीले टोटल गर्ने, यसलाई हामीले के गर्छौँ भन्दा टोटल गर्छौँ। टोटल गर्न तपाईँहरूलाई पक्कै पनि आइ नै हाल्छ है त। त्यसो भएदेखि यो 1,25,000 प्लस 27,60,000, 27,60,000, यो गर्दा 28,85,000 हुन्छ। 28 लाख कति हुन्छ भन्दा 85,000 हुन्छ। 28,85,000 हुन्छ। यो हुन्छ 28,85,000, 28,85,000 हुन्छ। अब डेबिट साइडमा नपुगेको थप्ने, यहाँ जिरो छ, सबै पैसा थपिदिने, 28,85,000 नै हुन्छ। नपुगेको थप्नेलाई डेबिट साइडमा थप्दाखेरि हामीले टु ब्यालेन्स सिडी, नपुगेको थप्नेलाई जहिले पनि सिडी, र यो थप्नेलाई पनि लास्ट डेटमै अर्थात् 30 कार्तिकमै लेख्छौँ हामीले। र यो थपेको पैसालाई हामीले नेक्स्ट मन्थमा ओपनिङ गर्छौँ। नेक्स्ट मन्थ भनेको कार्तिक पछिको मङ्सिर, मङ्सिर 1 गते, 1 गते मङ्सिरमा ओपनिङ गर्छौँ। र ओपनिङ गर्दाखेरि अब अर्को साइडमा लाँदाखेरि क्रेडिट साइडमा लाँदा हुन्छ बाई ब्यालेन्स बिडी, यहाँ जति थपेको पैसा छ थपेको पैसालाई ओपनिङ गर्ने हो 28,85,000। ओके, मैले तपाईँहरूलाई यहाँ एउटा सेल्स बुक र सेल्स एकाउन्टको क्वेसन सल्भ गरिदिइसकेको छु र फेरि पनि म तपाईँहरूलाई अस्मिताकै बुकबाट अर्को एउटा क्वेसन पनि सल्भ गरिदिनेछु। र तपाईँहरूले एउटा कुरा, भिडियो कस्तो लागिरहेछ तपाईँहरूलाई, भिडियो राम्रो लागेको नलागेको, राम्रो लाग्यो भए पक्कै पनि तपाईँहरू साथीहरूलाई पनि सेयर गर्नुहोला। इजी नेपाल च्यानलबाट भिडियो हेर्दा तपाईँहरूलाई राम्रो लाग्यो, बुझेको, एकदमै राम्रोसँग बुझेको भनेर कमेन्ट गर्नुहोला, साथीहरूलाई सेयर गर्नुहोला है त। ओके, ल भिडियो नछुटाउनु होला, सुरुदेखि लास्टसम्म भिडियो हेर्नुहोला र कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नछुटाउनु होला है त। ओके, ल फेरि अर्को क्वेसन सुरु गर्छौँ हामी है त। मैले तपाईँहरूलाई यतिखेर अर्को एउटा इम्पोर्टेन्ट क्वेसन लिएर आइसकेको छु, जुन क्वेसनमा लगभग सबै खालको कुराहरू चाहिँ मिक्स्ड छ। त्यसैले सेल्स बुकमा कस्तो कस्तो आइटमलाई चढाउने, कुन कुन आइटमहरू चढ्दो रहेछन् भन्ने कुरो यो क्वेसनबाट तपाईँहरू क्लियर बन्न सक्नुहुनेछ है त। त्यसो भएदेखि मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको छु कि यो सेल्स बुकमा चढ्ने भनेको उधारोमा बेचेको सामान चढ्छ, क्यासमा बेचेको सामान यसमा चढ्दैन। र अर्को एउटा एकदमै इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा चाहिँ के हो त भन्दाखेरि यदि हामीले पर्सनल सामान किनबेच गरेका छौँ है, पर्सनल सामान उधारोमा अर्थात् क्यासमा जेसुकैमा किनबेच गरेको भने पर्सनल सामान किनबेच, जस्तै मानौ हामीले पुरानो मोटरसाइकल बिक्री गऱ्यौँ अर्थात् पुरानो कम्प्युटर बिक्री गऱ्यौँ, क्यासमा बिक्री गऱ्यौँ, उधारोमा बिक्री गऱ्यौँ, त्यो कुरा मतलब भएन। पर्सनल सामानको कारोबार सेल्स बुक अर्थात् सेल्स एकाउन्ट कहीँ पनि चढाउनु पर्दैन। ल यो क्वेसनलाई ध्यान दिएर सल्भ गरौँ है त हामीले। यो क्वेसनमा सबै कुराहरू इन्क्लुड छ। Gopal deals on furniture, following transaction are given भनेर हामीलाई यहाँ दिएको छ। सबभन्दा पहिला सुरु त हामीलाई यहाँ फागुन 1 गते सोल्ड टु प्रकाश काठमाडौँ, काठमाडौँको प्रकाशलाई बिक्री गरेको रहेछ। 3टा अलमारी, डाइनिङ टेबल र चेयर, सबै फर्निचर आइटमहरू छ। सबै यो फर्निचर आइटमहरू चाहिँ यहाँनिर दिएको छ है त। Discount at 5% on all item, सबै आइटममा 5% डिस्काउन्ट भनेको छ एउटा कुरा। अर्को कुरा क्वेसनमा तपाईँहरूलाई 10 गतेको इन्फर्मेसनमा sold old computer to Rajendra on credit, उधारोमै बिक्री गरे हो नि, उधारोमा हुन त हाम्रो यहाँ उधारोमा बेचेको सामानहरू चढ्छन् र एउटै प्रकृतिका सामान हुनुपर्छ। माथि सबै के दिएको थियो? फर्निचर आइटम थियो, अलमारी, डाइनिङ टेबल, चेयर थियो। यहाँ चाहिँ भनेको छ कि पुरानो कम्प्युटर बिक्री गरेको भनेको छ के। भनेपछि यो चाहिँ हाम्रो पर्सनल सामान बिक्री गरेको हो, यो त्यसरी बुझ्नु पर्यो। यो पुरानो कम्प्युटर बिक्री गरेको, पुरानो मोटरसाइकल अर्थात् हाम्रो पर्सनल युजको सामान बिक्री गरेको कुरा चाहिँ यसमा काहीँ पनि चढ्दैन। यो आइटमलाई, फागुन 10 को आइटमलाई क्यान्सल, काहीँ पनि चढाउनु पर्दैन। सेल्स बुक, सेल्स एकाउन्ट काहीँ पनि चढाउनु पर्दैन है त। त्यस्तै फागुन 20 गते चाहिँ फर्निचर आइटम नै हो, टेबल नै हो, 6वटा टेबल बिक्री गरेको रहेछ, तर क्यासमा बेचेको कुरा यहाँ चढ्छ कि चढ्दैन? यसमा सेल्स बुकमा चढ्छ त? चढ्दैन। क्यासमा बेचेको सामान कहाँ चढ्छ त? सेल्स एकाउन्टमा चढ्छ। ओके, त्यसपछि फागुन 28 गते सोल्ड टु कृष्ण काभ्रे 5वटा स्मल टेबल र 16वटा चेयर। एउटा कुरा के, हामीले यो चाहिँ सबै एउटै नेचरको सामानहरूलाई चढाउने भनेका छौँ। खास यहाँ सबै फर्निचर आइटमहरू छन् है। र अर्को कुरो चाहिँ पर्सनल युजको सामान चढेन। त्यसो भए सेल्स बुकलाई म कम्प्लिट गरिदिन्छु। सबभन्दा पहिला फागुन 1 गते है त, 1 गते फागुन, 1 गते फागुन, फागुन 1 गते सोल्ड टु प्रकाश काठमाडौँ भनेको प्रकाश कहाँको त भन्दा काठमाडौँको। यसलाई चढाउनु पर्यो हामीले। के के छ त भन्दा 3टा अलमारी, अलमारी भनेको दराज at the rate rupees 4500 each एउटा छ। अर्को 1 dining table at the rate rupees कति भन्दाखेरि 4500, 4500 नै इच नै हो त्यो, र एउटै छ यहाँ है त। अर्को दिएको छ चारवटा चेयर, चारवटा chair at the rate rupees 500 each। त्यसो भए तपाईहरुलाई अब म यो क्यालकुलेसन पनि गरेर देखाइदिन्छु। यहाँ 3टा अलमारी 4500 को दरले 4500 इन्टु 3 गर्दाखेरि 13,500 हुन्छ। यहाँ डिटेलमा लेख्छौँ, सुरुमा 13,500, अर्को 4500 इन्टु 1 गर्दाखेरि यो हुन्छ 4500 मात्रै। अर्को चारवटा चेयर 500 को दरले यो हुन्छ 2000। अब यो तिनटै आइटममा चाहिँ हामीलाई डिस्काउन्ट पनि भनेको छ क्वेसनमा, discount on 5% on all item, तिनटै आइटममा डिस्काउन्ट भनेको छ। त्यसैले 13,500 प्लस 4500 प्लस 2000 गर्दाखेरि टोटल 20,000 हुन्छ। टोटल कति हुन्छ? 20,000 हुन्छ। अब हामी के गर्छौँ भन्दा less 5% trade discount on all है, सबैमा भनेको यो टोटल 20,000मा चाहिँ हामीले 5% डिस्काउन्ट गर्छौँ। 20,000को 5% भनेको 1,000 रुपियाँ हुन्छ। 1,000 रुपियाँ चाहिँ डिस्काउन्ट गर्दाखेरि यो हुन्छ टोटल 19,000। कुरो बुझ्नुहुन्छ नि? यति कुरो बुझ्नलाई समस्या छैन, यति बुझ्नुहुन्छ है तपाईँहरूले। ओके, त्यसपछि अर्को पोइन्ट दिएको छ तपाईँहरूलाई, 1 गतेको चढिहाल्यो, 10 गतेको काहीँ पनि चढ्दैन, 20 गतेको क्यासमा हो, क्यास पनि यहाँ चढ्दैन। त्यसपछि चढ्ने भनेको 28 गतेको, फागुन 28 गते दिएको छ सिधै है त। ओके, 28 गते फागुन कृष्ण काभ्रे भनेर दिएको छ है त। यहाँ कृष्ण काभ्रे भनेर दिएको छ, कृष्ण काभ्रे, काभ्रेको चाहिँ कृष्ण भन्ने दिएको छ हामीलाई। त्यसो भएदेखि यहाँनिर अर्को पोइन्ट चाहिँ 5वटा small chair at the rate 400, 5वटा small chair at the rate rupees 400 each, 400 each एउटा दिएको छ, 5वटा स्मल चेयर। अर्को दिएको छ 16वटा यो टेबल है, सरी 5वटा स्मल टेबल भनेको छ है यहाँ टेबल। अर्को दिएको छ चाहिँ हामीलाई 16वटा चेयर, 16वटा chair at the rate rupees 450 each, 450 इचको दरले। ल ओके, यो पनि भयो हाम्रो 5वटा चेयर 400को दरले यो हुन्छ हाम्रो 2000। 16वटा चेयर 450को दरले, 16वटा चेयर 450को दरले यो हुन्छ 7200 हुन्छ। ओके, यो 7200 प्लस 2000 9200 हुन्छ, माथिको 19,000 हुन्छ। ल ओके, त्यसो भएदेखि 7200 प्लस 19,000 यो हुन्छ 26,200, 26,200। यो चाहिँ हाम्रो के भयो त भन्दा टोटल भयो, यो चाहिँ हाम्रो टोटल भयो। ओके, यति गरिसकेपछि हाम्रो सकियो है त। ल, एउटा कुरा के बुझ्नुहोस् भन्दा यसमा सेल्स बुकमा चढ्ने भनेको उधारोसँग रिलेटेड कारोबार हो। उधारो कारोबार जम्मा 26,200 को रहेछ। उधारो कारोबार कति त भन्दा 26,200 को। र हामीले चढाउनु पर्ने अब सेल्स बुक त सकियो, सेल्स एकाउन्ट बनाउने बेलामा मैले भने तपाईँहरूलाई पर्सनल सामान किनेको बेचेको त्यो पुरानो सामान बेचेको कुरा चढ्दैन, तर सेल्स एकाउन्टमा के चाहिँ चढ्छ भन्दा क्यासमा बेचेको सामान चाहिँ चढ्छ। क्यासमा बेचेको कति गतेको छ हेर्नुहोस् त यहाँ। क्यासमा बेचेको निरजलाई 6वटा टेबल 600 को दरले बेचेको छ, याद गर्नु होला है। ल, क्यासमा बेचेको सामान हेर्नुहोस् त 20 गतेको 6वटा टेबल 600 इच, डिस्काउन्ट 10% है त। क्यासमा बेचेको 6वटा टेबल 600 को दरले 6 छक्का 3600 हुन्छ, त्यसमा 10% discount. Okay, total cash 6वटा टेबल 600 को दरले 3600 हुन्छ, यसमा 10% डिस्काउन्ट भनेको छ, 3600 को 10% 360 हुन्छ, 3600 को 10% हाम्रो 360 हुन्छ। ल, यो गर्दा 3240 आउँछ टोटल क्यास है। टोटल क्यास चाहिँ नेट क्यास र डिस्काउन्ट। ओके, कति गतेको हो त यो डिस्काउन्ट? यो हामीलाई क्यासमा बिक्री गरेको कति गतेको भन्दा 20 गतेको, 20 फागुनको। र अर्को उधारोको टोटल 26,200, क्रेडिटको चाहिँ टोटल 26,200 हो। हामीले अब सेल्स एकाउन्ट बनाउने बेलामा चाहिँ यो दुईटै पोइन्टलाई चढाउनु पर्यो। सेल्स बुक त यतिमै सकिहाल्यो, सेल्स एकाउन्टमा चाहिँ यो 26,200 प्लस क्यासमा बेचेको सामानलाई पनि चढाउनु पर्यो। ओके, म तपाईँहरूलाई अब ढिला नगरिकन चाहिँ के त भन्दाखेरि सेल्सको एकाउन्ट पनि बनाउन सिकाउँछु है त। ओके, हामी सेल्स एकाउन्टको लागि फर्मेट तयारी गरिसकेका छौँ। हामीले सेल्स एकाउन्टमा एक साइडमा डेबिट र एक साइडमा क्रेडिट रहेको छ। दुई साइडमै हाम्रो date particular JF amount, date particular JF amount. र मैले तपाईँहरूलाई अगाडि पनि भनिसकेको छु कि सेल्स एकाउन्ट बनाउने बेलामा क्रेडिट साइडमा पोस्टिङ गर्ने हो। हामीले बेच्ने भनेको डेप्टर्सलाई, हामीले कस्टमरलाई बेच्ने हो, डेप्टर्सलाई हामीले सामान बिक्री गर्ने हो। र सबभन्दा पहिला सुरु लेख्दाखेरि क्यासमा बेचेको सामान लेख्छौँ है त। यहाँनिर क्यासको टोटल 3240मा बेचेको छौँ र क्रेडिटको 26,200मा बेचेको छौँ। सुरुमा म तपाईँहरूलाई क्यासको ट्रान्जेक्सन देखाउँछु, अर्थात् 20 गते फागुनको है त। ओके, 20 गते फागुनको चाहिँ सबभन्दा पहिला क्रेडिट साइडमा लेख्दाखेरि हामीले बाई क्यास एकाउन्ट एउटा लेख्छौँ र बाई डिस्काउन्ट एकाउन्ट भनेर एउटा लेख्छौँ। हामीले टोटल 3600 मध्ये नेट क्यास चाहिँ 3240 मात्रै हो है, बाँकी रहेको 360 डिस्काउन्ट हो नि। हामीले टोटल एमाउन्ट 3600 लेख्ने होइन, सिधै हामीले लेख्दाखेरि चाहिँ 3240 चाहिँ नेट क्यास हो र 360 चाहिँ डिस्काउन्ट। टोटल चाहिँ जसरी पनि 3600 नै हो, टोटल चाहिँ 3600 हो, तर यसलाई नेट क्यास कति आयो डिस्काउन्ट कति छुट्याउनु पर्छ है त। यो पनि 20 फागुनकै एउटै ट्रान्जेक्सन हो है। अर्को हामीले योभन्दा अगाडिको उधारोको टोटललाई पनि चढाउनु पर्छ 26,200। त्यो चाहिँ हाम्रो लास्ट डेटमा 30 गते फागुन अर्थात् 31 फागुन कति लेख्नुहुन्छ, बाई सन्ड्रिज एकाउन्ट मात्रै भनी सन्ड्रिज मात्रै लेखे पुग्छ ल, तपाईँहरू कन्फ्युज नहुँदा हुन्छ। हुन त सन्ड्रिज डेप्टर्स एकाउन्ट लेखे पनि हुन्छ, बेच्ने डेप्टर्सलाई हो। पर्चेज एकाउन्ट छ भने चाहिँ किन्ने कोसँग, साहुसँग हो नि। पर्चेज एकाउन्टमा चाहिँ हामीले सन्ड्रिज क्रेडिटर्स एकाउन्ट लेख्छौँ, अर्थात् सन्ड्रिज एकाउन्ट मात्रै सबै ठाउँ लेख्यो भने पुग्यो है। ओके, यो चाहिँ उधारोको टोटल 26,200, 26,200। त्यसो भए अब हामीले यसलाई टोटल गर्छौँ, यसलाई हामीले के गर्छौँ, टोटल गर्छौँ, नपुगेको डेबिट साइडमा थप्छौँ अहिले टु ब्यालेन्स सिडी भनेर लास्ट डेट 30 गते फागुनमा, र यहाँ थपेको पैसालाई नेक्स्ट मन्थमा पनि ओपनिङ गर्छौँ। नेक्स्ट मन्थ भनेको 1 गते। अब हामी यसलाई टोटल गर्छौँ। त्यसो भएदेखि 3240, 360 र 26,200, 26,200 गर्दाखेरि टोटल 29,800 हुनुहुन्छ, 29,800 हुन्छ टोटल। यो पनि 29,800 लेख्छौँ र यहाँ नपुगेर थप्ने पैसालाई हामीले यो पनि टोटल 1 रुपियाँ पनि छैन, 29,800 नै पैसा लेख्छौँ हामीले। र नपुगेर थप्ने पैसा नेक्स्ट मन्थमा ट्रान्सफर गरिदिने, क्रेडिट साइडमा बाई ब्यालेन्स बिडी भनेर 29,800 नै पैसा लेख्छौँ। यति गरिसकेपछि हाम्रो सेल्स एकाउन्ट सकियो। मैले तपाईँहरूलाई सब्सिडारी बुकमा चाहिँ purchase book, sales book, purchase book, purchase account, sales book, sales account सकाइसकेको छु है त। ओके, र आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? र हामीले अब नेक्स्ट पार्टको भिडियोमा चाहिँ पर्चेज रिटर्न र सेल्स रिटर्नसँग रिलेटेड क्वेसन सल्भ गर्नेछौँ। र आजको भिडियोबाट म तपाईँहरू सम्पूर्णसँग बिदा लिन चाहन्छु। हस्त, सम्पूर्णमा धन्यवाद।